एउटै बाका दुईटा छोरा एउटै खालको सिनारीमा हुर्केको, तर एउटा चाहिँ असल बन्यो, एउटा चाहिँ खराब बन्यो, एउटा चाहिँ यस्तो भयो, एउटा चाहिँ अर्को भयो।
एकचोटि बनाऊँ न आज है, दुईवटा बच्चा छन्, दुईवटा बच्चा दुइटै 2 वर्षका भए, दुईवटा खेलेर बसिरहेको थिए।
हजुर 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 हजुर
दुवैजनालाई एक एकवटा खेल्ने गाडी पनि प्रोभाइड गरिरहेको थियो। दुइटै छोरा थिए।
हजुर
बुवाले एकदम राम्रो माया पनि गर्नुभएको थियो। बुवाले दुईजना बच्चाको बिचमा आएर बस्नुहुन्थ्यो, दुई बेला अङ्गल मार्नुहुन्थ्यो एकैपटक, एकजनालाई एकचोटि, एकजनालाई एकचोटि होइन, दुवैजनालाई एकैचोटि।
हजुर हजुर हजुर
यहाँसम्म एकदम पर्फेक्ट छ। एक दिन उसको मामा आउनुभयो, मामा बोलाउँ हामी है, अब हामी यसलाई अब सिचुएसन्स बिगारौँ न है।
हजुर ओके हजुर ओहो
मामा आउनुभयो, मामाले के भन्नु भने ल भान्जाहरू मसित घुम्न जाने हो भन्नुभयो।
हजुर
एउटा बच्चा खेल्नमा आफूमा एकदम मस्त थियो, एउटा खेल्नलाई त्यति धेरै मन परिरहेको थिएन। जुनले मन परिरहेको थिएन, मामा म जान्छु भने।
ओके
ऊ मामासँग बस्यो बाइकमाथि।
हजुर
अब बाइकले मामा घुमाउन लिएर जानुभयो। एक चक्कर घुमेर आउने बेलामा मामाले दुईवटा चक्लेट किन्नुभयो, एउटा एउटा भान्जालाई, एउटा अर्को भान्जालाई।
हजुर
मामाले केही गल्ती गरेको छैन।
छैन।
र त्यो भान्जा जो चाहिँ घुमेर आयो, त्यो भान्जाले ल्याएर चक्लेट त्यो खेलिरहेको अर्को भाइलाई अथवा दाइलाई दियो।
हजुर
भयो भने यो रिसिभर भयो, जसले पाइरहेछ त्यो रिसिभर भयो, यो गिभर भयो।
हो हजुर
अब उसले अर्कोचोटि पनि दिन्छ कि भनेर उतापट्टि फर्केर हेर्छ, यसको डिपेन्डेन्सी बढ्यो,
बढ्यो।
पक्रिराख्नुहोस् है।
हजुर
अब यो गिभर भयो,
हजुर
भन त म यो दिन्छु नि त, मकोमा ठुलो छ भनेर यसले दियो भाइलाई।
अच्छा अच्छा
त्यो चाहिँ राम्रो थिएन भनेर नराम्रो लियो।
अच्छा
उसले त दाइको फर्ज निभायो होला अरे मान्यो, अथवा आफू बाहिर गएर आएको म घुमेर आएँ भन्ने कुरा जानेर उसले चेन्जेस गर्यो हो।
अच्छा अच्छा
अब यो बच्चा र यो बच्चामा साइकोलोजिकल डिफ्रेन्सेस आइसक्यो। किन? यो बच्चाले बाहिर देखेर आयो,
हजुर
इन्भाइरोमेन्ट देख्यो, योभन्दा पनि बाहिर ठुलो समाज हुँदो रहेछ भन्ने जान्यो, मोटरसाइकलमा घुम्दा हावा यहाँ लाग्दो रहेछ भन्ने जान्यो, उसका नयाँ एक्सपेरियन्स छन्।
हजुर हजुर
अब मोटरसाइकलमा बस्ने तरिका थाहा छ उसलाई,
ओके
मामासँग टाँसिएर बस्नुपर्ने रहेछ, एक्लै टाँसिएर बस्नुपर्ने रहेछ, नटाँसिकन बस्नुपर्ने रहेछ, उसलाई थाहा छ अब।
ओके।
तर यसलाई थाहा छैन,
हामीले समग्रमा जेनरलाइज गरेर हुँदैन, सानो सानो कुराले पनि अर्थ राखिरहेको छ।
चेन्जेस लिएर आउँछ।
ए ओके
त्यसैले नर्चर
हजुर
बाहिरपट्टि देखिने ठुला चिजहरू हुन्,
हजुर।
तर नेचर यी साना साना कुराहरूले डिफाइन गर्छ।
यो जन्मजातै हुन्छ कि डेभलप हुँदै जाने हो नेचर?
यो हामीले डेभलप गर्ने चिज हो।
ओके
एउटा व्यक्तिलाई हामी अत्यन्तै धेरै परिवर्तन गरेर राख्छु भनेर त्यो परिवर्तन ल्याउन पनि सक्दैनौँ, जबसम्म हामीले इन्भाइरोमेन्ट म्यानेजमेन्ट गर्न सक्दैनौँ। त्यसैले एउटा बच्चाको इन्भाइरोमेन्ट भनेको बुवा आमाको काख र उसले देखाइएका आधार मात्र हुन्, एउटा पारिवारिक आधार।
हजुर
यसलाई कन्ट्रोल गर्ने हो भने
हजुर
मानव सेवा आश्रममा आजको 25 वर्ष पछाडि सबै सहयोग अपेक्षीहरू कम हुन्छ।
त्यहाँ जरामा गएर काम गर्नु पर्यो।
जरामा काम गर्नु पर्यो। आज नर्सरीमा पढ्ने बच्चामा काम गर्नु पर्यो।
मलाई एउटा कुरा बताइदिनुहोस्, एज अ साइकोलोजिस्ट, मतलब यो त पढ्दै त आएको एकदमै बच्चा भनेको काँचो माटा जस्तो हुन्, जस्तो बनाए त्यस्तै बनाउन सकिन्छ, जस्तो चाहे त्यस्तै बनाउन सकिन्छ, यो एकदमै सबैले सुनिराखेको कुरा। एज अ साइकोलोजिस्ट हजुरलाई यो बच्चालाई चाहिँ यो 25 वर्षपछिको प्रधानमन्त्री चाहिँ मानव नेपालको यस्तो बनाउन पर्नेछ, ल यसरी काम गर्ने भनेर त्यो किसिमबाट गऱ्यो भने त्यो बच्चालाई त्यस्तै बनाउन सकिन्छ?
मलाई समाजद्वारा समाजमा केही परिवर्तन र समाजद्वारा परिमार्जित केही आधारहरू तयार गर्ने हो भने गर्न सकिन्छ।
हजुर।